जयमसीह। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा एकमुष्ट रूपमा जयमसीह छ। अनि परमेश्वरले प्रशस्त मात्रामा आशिष, अनुग्रह, निगाह, प्रेम अनि शक्तिमा तपाईहरूलाई राख्नु भएको छ भन्ने कुरालाई पनि हामीले विश्वास गर्दछौँ। आदरणीय विश्वासी मण्डली मित्रहरू, हामी हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, आजको वचनमा तपाईहरू सबैजना फेरि पनि आज उत्साहपूर्वक उपस्थित भइसक्नु भएको छ भन्ने कुरालाई विश्वास गर्न चाहन्छु। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Amarnath Karki official YouTube channel भन्ने आवाजमा म छु अमरनाथ कार्की। तपाईहरूले हाम्रो च्यानलमा रहेका सम्पूर्ण भिडियोहरू हेरिकन परमेश्वरको आशिष प्राप्त गर्नुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। आदरणीय विश्वासी मण्डली मित्रहरू, तपाईहरूको पनि कुनै गाउँ, टोल, छरछिमेक, आफन्त, घर अनि परिवारमा प्रार्थना विषयहरू छन् भने हामीलाई कमेन्ट गरिदिनुहोला। नभए हामीलाई फेसबुकमा अमरनाथ भनेर सर्च गर्नुभयो भने हामीले तपाईहरूको निम्ति प्रार्थना मेसेन्जरमा पनि गर्नेछौँ। यदि तपाईहरूले हामीलाई सिधा कल गरेर अथवा वाट्सएप, इमो, भाइबर, वाट्सएपमा पनि सम्झन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको वचनलाई तपाईहरूको माझमा हामीले लिएर आएका छौँ। आज हामी साँच्चैकै सबै कुरा हामीले पाएका छौँ, सबै कुरा हामीले गरेका छौँ, सबै कुराको आशिष, अनुग्रह, निगाह, शक्ति, प्रेम हामीले पाउँछौँ भनेर विश्वास हामी हरेक विश्वासीले आत्मविश्वास गरेका छौँ। हामीले देखेको कुरालाई भन्दा नदेखेको कुरालाई अझ धेरै विश्वास गरेका छौँ। अनि यो विश्वासले हामीलाई जीवित परमेश्वरको भयमा राख्न, उहाँको मद्दतमा रहन, उहाँको सहायतामा रहन र प्रेममा रहनलाई सिकाउँदछ। आज सबै कुराहरू हामीले आफ्नो आमा बुवाले, आफन्त इष्टमित्रहरूले अथवा आफूभन्दा अग्रजले, आफूभन्दा सानोले भनेको कुराहरूलाई पनि प्रेमका साथ हामीले आदर सम्मानका साथ मान्छौँ। तर कतिपय पटकमा चाहिँ हामीलाई परमेश्वरबाट हामीले प्रार्थना गर्दा गर्दै पनि नपाएको कुराहरूलाई हामीले आफ्नो बडो हिम्मतका साथ त्यो चिजलाई विजय प्राप्त गर्ने कोसिस गर्छौँ। तर परमेश्वरको वचनमा हामी रह्यौँ भने परमेश्वरको जीवित प्राण अनि हामीमा छ र शक्ति हामीले पाएका छौँ भने सबै कुरा परमेश्वरबाट हो भन्ने कुरालाई विश्वास गर्छौँ। अनि यो विश्वास गरिकन पनि, यो विश्वासका साथ हामीले परमेश्वरमा रहेकन पनि परमेश्वरबाट हामीले के कुरा सिकेका छौँ भन्ने कुरालाई हामीले पाएका छैनौँ। त्यसकारणले परमेश्वरको वचनमा आज तपाईँ र हामी रहन आवश्यकता छ। आउनुहोस्, आज हामीसँग तपाईँहरूले निकाल्नुहोस् आज के भनेर परमेश्वरको वचनले सिकाएको छ भन्दा सबै कुराहरूको निष्कर्ष अथवा मानिसले गर्नुपर्ने सारा कर्तव्य के हो है, मानिसले गर्नुपर्ने कर्तव्य के हो भन्ने विषयमा आज हामीले सानो वचनको खण्डलाई यहाँहरूको माझमा हेर्नेछौँ। उपदेशकको पुस्तक 12 अध्यायको 13 पदलाई यहाँहरूको माझमा विशेष पद बनाएको छु है। उपदेशक एउटा यस्तो व्यक्ति थिए जो चाहिँ सबै कुरा बुद्धिमानी कुराहरू उनलाई चाहिँ सृष्टिमा परमेश्वरले देखाउनु भएको कुराहरू थियो भने परमेश्वरको आशिष अनुग्रहद्वारा नै उपदेशक अत्यन्तै बुद्धिमानिस थिए है। उनी बुद्धिमानिस मात्र थिएनन्, तर तिनले मानिसहरूलाई ज्ञानका कुराहरू पनि सिकाएका थिए। आज हामीले यो ज्ञानको कुराहरू अनि आज हामीले गर्नुपर्ने कर्तव्यहरू के हो भन्ने विषयमा आज छोटो वचनको खण्डलाई अध्ययन गर्न चाहन्छु। आउनुहोस्, मसँग निकाल्नुहोस् उपदेशकको पुस्तक 12 अध्यायको 13 पदलाई। यहाँ लेखिएको छ, अब सबै कुरा सुनिएका छन्। हालेलुया, परमेश्वरको महिमा होस्। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। अब सबै कुराहरू हामीले सुनेका छौँ विश्वासी मण्डली मित्रहरू। अब सुनेर हामीले जानेर हामीले बुझेर पनि अब सबै कुरा सुनेका छन्। हामीले साँचो परमेश्वर उहाँ नै हुनुहुन्छ, येशू ख्रीष्टद्वारा बाहेक अरू कोहीमा पनि मुक्ति छैन, उद्धार छैन। परमेश्वरले नै हामीलाई सबै कुराको ज्ञान बुद्धि दिनुभएको छ। प्रकाश उहाँबाट आउँदछ, मानिसको असल सोच विचार उहाँबाट आउँदछ, उहाँले दिनुभएको आशिषले हामीलाई प्रेममा भर्दछ, उहाँले दिनुभएको अनुग्रहद्वारा हामीलाई महिमामा प्रकट पार्दछ।
अनि प्रेमिलो परमेश्वरको आशिषमय स्वभाव र वचनले हामीलाई जीवन त दिँदछ भन्ने कुराहरू सुनेका छौँ। हाम्रो पाप प्रभु येशूद्वारा क्षमा भएको छ भन्ने सुनेका छौँ। अब तपाईँ, म र मेरो जीवन आज परमेश्वरको भयमा रहनलाई हामीले गर्नुपर्ने कर्तव्यहरू यिनी हुन्। आज हामीले जानेका छैनौँ, सबै कुरा हामीले सुन्यौँ, सबै कुरा सुन्यौँ हैन। यूहन्ना 1:12 अनुसार हामीले परमेश्वरमा विश्वास गर्यौँ भने हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरालाई पनि सुन्यौँ। अनि येशूको बप्तिस्मासँगै हामीले पनि बप्तिस्मा लिनुपर्दछ, हामी नयाँ भई जन्मनु पर्दछ भन्ने कुरालाई पनि सुन्यौँ। तर पनि मण्डली जानुपर्छ भन्ने कुरालाई पनि सुनेका छौँ। ज्ञान आशिषमा हामीले परिवर्तन पाएका छौँ भन्ने कुरा सुनेका छौँ। हिजो तपाईँले गर्दै गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो, आज तपाईँलाई परमेश्वरले आशिष दिनुभयो। हामीले धेरै कुराहरू चाहिँ जानेका छौँ। यो सबै कुराहरू हामीले जान्दाखेरि अनि यो सबै कुराहरू हामीले बुझ्दाखेरि, यो सबै कुरा जान्दा बुझ्दा हेर्दा सुन्दा अनि गर्दा चाहिँ हामीले कतिपय पटक परमेश्वरको भय नमानिकन उहाँलाई चित्त दुखाइ पठाएका हुन्छौँ। हामीले सबैभन्दा ठुलो कुरा परमेश्वरको भयमा रहनु, परमेश्वरको प्रेममा रहनु, परमेश्वरको आशिष प्राप्त गर्नु, परमेश्वरको सामर्थ्य प्राप्त गर्नु मात्रै होइन, तर हामीले सबै कुरा सुनिसके पछाडि सबै कुरा जुन कुरा सुने पनि, जे कुरा सुने पनि, जस्तो सुकै अर्ती बुद्धि सुने पनि, जस्तो सुकै हामी चाहिँ मैहुम महानता भन्ने कुरा गरे पनि हामीले परमेश्वरमा सारा गर्नुपर्ने कर्तव्य के हो त? परमेश्वरको आज्ञामा रहनुपर्ने कुरा हाम्रो कर्तव्य हो। मानव जीवनमा हामीले गर्न पर्ने एउटा कर्तव्य हो। अझ माथि 12 पद चाहिँ अझ प्रष्ट बोलिएको छ, के छ भन्दा, ए मेरा छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँदछ। धेरै अध्ययनले शरीरलाई थकाउँदछ। ए मेरो छोरा, तिनमा थपेको केही कुराबाट होसियार बस भनिएको छ। आज यसमा थपेको केही कुराहरूबाट तपाईँ होसियार हुनुहोस्। आज छन् झुटा शिक्षाहरू छन् हैन, धेरै परमेश्वरको वचनबाट बहकाउन खोज्ने आत्माहरू छन्, तर त्यहाँ लेखिएका कुराहरू थपिएका कुराहरूबाट हामी होसियार बसेर, अब यो लेखेका कुराहरू थपेका कुराहरूबाट हामी होसियार बस्यौँ भने हामीलाई परमेश्वरको वचनले के सिकाउँदछ त? उहाँको असल एउटा मात्रै कर्तव्यमा लाग, त्यो कर्तव्य हो परमेश्वरको वचन, अनि त्यो कर्तव्य हो परमेश्वरको जीवित प्रेम, अनि त्यो कर्तव्य हो परमेश्वरको आत्मा अनुग्रह हो। हालेलुया। तपाईले यो कुरा बुझिराख्नु भएको छ। अझ धेरै पुस्तकहरू बनाउने कामको अन्त्य त हुँदैन। जति पुस्तक लेखे पनि, जति धार्मिकताका पुस्तकहरू लेखे पनि हैन, जतिसुकै यो धार्मिकता ठिक हो भनेर जतिसुकै पुस्तकहरू लेखे पनि तिनी पुस्तकहरूको अन्त्य हुँदैन, बरु पुस्तकहरू बढेर जालान् हैन। हामीले क्लासमा पढ्दाखेरि पनि धेरै किसिमका ऊ पढ्यौँ नि हैन, साइन्स पढ्यौँ, अनि त्यस पछाडि विज्ञान पढ्यौँ, सामाजिक शिक्षा पढ्यौँ, अनि मेरो देश पढ्यौँ, इङ्ग्लिस पढ्यौँ, अब धेरै छन् तिनीहरू चाहिँ नि हैन। त्यहाँ धेरै कुराहरू चाहिँ हाम्रो त्यहाँ विषयवस्तुका पुस्तकहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ विद्यालयमा पढ्दै गर्दा। तर त्यो पुस्तकहरू जस्तै जति धार्मिकताका पुस्तकहरू लेखे पनि त्यो लेख्ने मानिसको अन्त्य हुँदैन। भोलि कसैले बाइबल, यो बाइबल अर्को बाइबल मैले लेख्छु भन्ला, तर त्यो बाइबल लेख्ने यसको हामीले पढिराखेको बाइबलभन्दा फरक किसिमको ढाँचाले कसैले बाइबल लेख्दैला, तर त्यो बाइबल लेख्ने मानिसहरूको अन्त्य हुँदैन, त्यो पुस्तक लेख्ने मानिसहरूको अन्त्य हुँदैन। भन्न खोजेको त्यस्तै बहकिने मनहरू ठाउँ ठाउँ आज चर्चमा गएर निको हुन्छ कि, अथवा चर्चमा गएर शान्ति हुन्छ कि, अनि कहीँ मूर्ति पूजा गरेर शान्ति हुन्छ कि, हैन, ठुलो ठुलो सप्ताह पूजा लाएर मन शान्ति हुन्छ कि भन्ने मानिसहरू अथवा त्यो खालको मन हाम्रो हृदयमा आउन सक्छ। त्यो कुराको अन्त्य हुँदैन। तर त्यो धेरै कुराहरूको अध्ययन गर्नाले, धेरै मठ मन्दिरहरू धाउनाले, अथवा मलाई मूर्ति पूजा गरेर हुन्छ कि, परमेश्वरमा गएर हुन्छ कि, हैन, झाँक्री धामी गरेर हुन्छ कि, लामा वैद्य गरेर हुन्छ कि, अनि उपचार गरेर हुन्छ कि, अपरेसन गरेर हुन्छ कि, यिनी कुराहरूले हाम्रो शरीरमा थकान ल्याएको हुन्छ। हो, त्यस्तो थकान चाहिँ आज विभिन्न ठाउँमा त्यहाँ गयो हुन्छ कि, यहाँ गयो हुन्छ कि, यहाँ गयो हुन्छ कि, त्यो अभिलाषा हामीले त्यो खालको बोझ हाम्रो जीवनमा ल्यायौँ भने हामीलाई त्यो जीवन अथवा हामीले त्यो खालको कुराबाट हामी थकित हुन्छौँ, तर हामीलाई निको हुँदैन। हामी एउटै कुरामा विश्वास गर्नुपर्दछ। डाक्टरले हामी हस्पिटल गएको बेलामा हामीलाई चेक जाँच गर्नुहुन्छ, तपाईँको प्रेसर लो छ, आफ्नो शरीरलाई वास्ता गर्नुपर्छ भन्नुभयो भने हामीले के गर्छौँ? डाक्टरको कुरालाई विश्वास गर्छौँ। डाक्टरको कुरालाई विश्वास गर्नुपर्दछ। हो त्यस्तै परमेश्वरको वचनलाई पनि हामीले विश्वास गर्नुपर्छ। सानो सिटामल दिनुहुन्छ, यो सिटामलले मलाई निको हुन्छ भनेर विश्वासका साथ हामी खान्छौँ अनि हामी निको पनि हुन्छौँ। किन भन्दा हामीले धेरै कुराहरूमा विश्वास गर्दछौँ। हामी सबै कुराको विश्वास गर्छौँ। विश्वास बिना मान्छेहरू धर्मी ठहरिएको हो। विश्वासद्वारा नै मान्छेहरू धर्मी ठहरिएका हुन् भने विश्वासद्वारा नै मान्छेहरूलाई बचाइएको हो। त्यसैले आज हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने विषयमा आज हामीले अध्ययन गरेका थियौँ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, जहाँबाट तपाईँ जुन देश अथवा जुन जिल्ला, जुन तपाईँ प्रदेशमा भए पनि हामीलाई तपाईँले प्रार्थनाको निम्ति कमेन्ट गर्न सक्नुहुनेछ। हामी हरेक दिन तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अलिकति हामी व्यस्तताको कारणले गर्दा एउटा शरीरको लागि थोरै काम गर्नुपर्ने हुन्छ, त्यस कारणले हामी आफ्नो काममा पनि व्यस्त भएका छौँ। अनि त्यस कारणले गर्दा तपाईँहरूको बिचमा चाहिँ हामीले निरन्तर लिएर आउने भिडियोहरू ल्याउन पाएका छैनौँ। त्यसको लागि एकदमै यहाँहरूसँग क्षमा प्रार्थी छु। निरन्तर हाम्रो फ्यामिलीको, हाम्रो मिनिस्ट्रीको निम्ति प्रार्थना गरिदिनु होला अनि हामी पनि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद चढाउँ। धन्यवाद छ सिंहासनमा विराजमान मेरो यहोवा अब्बा पिता, महिमाको परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर येशू, तपाईँ परमेश्वरको महिमा गर्दछु। हे मेरो यहोवा, तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछु। आजको वचनद्वारा प्रभु उपदेशकको पुस्तक 12 अध्यायको 13 पदले भन्दछ, सबै कुरा सुनिएका छन्। हो मेरो परमेश्वर, आज सबै कुरा सुनिएका छन्, तर पनि तपाईँको वचन अनुसार हामीलाई जिउनलाई, तपाईँले सिकाउनु भएको असल कर्तव्यमा रहनलाई, तपाईँले दिनुभएको आशिष र भयमा हिँड्नलाई हामीलाई दुःख कष्ट सङ्कष्टहरूले हामीलाई घेरिराखेको हुन सक्दछ। तपाईँले त्यस्ता कुराहरूबाट छुटकारा दिनुहोस् मेरो यहोवा, तपाईँलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा अब्बा पिता महान परमेश्वर, स्वर्ग तपाईँ परमेश्वरको हो अनि यो पृथ्वी पनि तपाईँ परमेश्वरकै हो। हामी त तपाईँ परमेश्वरका हातका कला हौँ प्रभु येशू। हामीले जानेर नजानेर, हामीले गल्ती बाटोमा हिँडेर तपाईँले सिकाउनु भएको वचन अनुसार, हामी तपाईँले दिनुभएको आज्ञा र उत्पत्ति अनुसार, तपाईँको आज्ञा र सिर्जना अनुसार हामी चल्न सकेका छैनौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। अनि यो प्रार्थना सुन्नुभएको हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। महान परमेश्वर, हरेक व्यक्तिको जीव प्राण आत्मा शरीरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। कसैको घरमा रोगी बिरामीहरू हुनुहुन्छ भने प्रभु त्यो रोगी बिरामीलाई येशू तपाईँको नाउँमा निको चङ्गाएको घोषणा गर्दछु। गरिबी परिवारहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको नाउँमा केही कुराको असम्भव छैन। आज दुःख कष्टले यो चिसो मौसममा प्रभु खान नपाइकन बाटो घाटोमा लरबरिराखेका ती भाइ बहिनीहरू, दिदीहरूलाई, दाईहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यात्रामा हिँड्नुभएको तपाईँको दाजु, तपाईँको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस् परमेश्वर। तपाईँको आफन्त इष्टमित्रहरू जस्तै प्रभु आज यो संसारका सबै प्राणीहरू, सबै पृथ्वीमा हलचल गर्ने चिजहरू तपाईँ परमेश्वरकै हुन्। मेरो यहोवा, तपाईँलाई धन्यवाद चढाउँदछु। हे यहोवा, तपाईँ अब्राहमको परमेश्वर, याकुबको परमेश्वर र इसहाकको परमेश्वर अनि तपाईँ सारा मानिस जातिको परमेश्वर हुनुहुन्छ। हरेकको प्राण आत्मा शरीरलाई तपाईँ परमेश्वरले शान्ति सुरक्षामा राख्नुहोस् भनिकन आशिष माग्दछु येशूको नाउँमा, आमेन।